जो चोर उसकै ठुलो सोर भन्छ नि, यो उखान अब यहाँनिर आएर ठ्याक्क लाग्यो के। अब रवि दाईलाई सहकारी ठग भन्दै मुद्दा हाल्ने जाहेरी गर्ने मान्छे खुद 82 लाखको ठगीमा पर्यो, पक्राउ। ल हेर्नुहोस् त। ए यार, आफ्नो बेइज्जत आफै किन गर्छौ यार तिमीहरू यार, होइन? अब यो जति पनि छन् नि यो रवि दाईलाई दोष लाउनेहरू, सहकारी ठग भनेर दोष लाउँछन् नि, यिनीहरू सबैको झुन्ड छ के। यिनीहरू खुद सहकारी ठग्दै हिँड्छन्, पैसा ठग्दै हिँड्छन्, चोरी गर्दै हिँड्छन् यिनीहरूले। अनि यिनीहरूले चाहिँ दोष चाहिँ रवि दाईको टाउकोमा हाल्छन् जस्तो लाग्यो क्या मलाई। नत्र अहिलेसम्म रवि दाईलाई दिएको उजुरी जाहेरी जे पनि छ, अहिलेसम्म एउटा पनि प्रमाणित हुन किन नसक्या त? त्यही भएर सक्दैनौ हेर, होइन? यो नहुने कुरामा नलाग है, यो अलिअलि भएको इज्जत पनि नफाल, होइन? यो सहकारी ठग्दै बस्दै गर्छौ तिमीहरू, दोष चाहिँ रविलाई लाउँछौ, होइन? यो हुनै नसक्ने कुरा हो क्या यो। रवि दाईले ठगेकै छैन भनेपछि कुनै पनि प्रमाणहरू भेटिँदैन, त्यही भएर चुप्प लाएर बस।